अहिले हामीले जिल्ला प्रशासन कार्यालयमा कुनै पनि लेखनदास कुनै पनि व्यक्तिलाई भित्र प्रवेश गर्न दिएका छैनौँ, बाहिरै बसेर उहाँहरूले लेख्नुहुन्छ। अहिले हाम्रो जिल्ला प्रशासन कार्यालयमा कुनै निवेदन लेख्दा बढी पैसा लिएको उजुरी पऱ्यो भने हामीले सम्बन्धित लेखनदासलाई बोलाएर, तर बच्चाहरू नेपालमै नागरिकता लिएर बस्न चाहन्छन्, तर अहिले मौजुदा कानुनले हामीले त्यस्ता बच्चाहरूलाई नागरिकता दिन सक्दैनौँ, किनभने भारतीय बुबा भइसकेपछि हामीले नागरिकता दिन सक्दैनौँ। जन्मको आधारमा दिने जन्मसिद्ध नागरिकता अहिले 63 सालपछि अहिले रोकिएको अवस्था छ। अहिले समग्र तपाईँले सोध्नु भएको जस्तो अहिले समग्र जिल्लाको शान्ति अवस्था एकदम नै शान्ति सुरक्षाको अवस्था सामान्य छ। अहिले नर्मल ढङ्गले जिल्ला चलिरहेको अवस्था छ।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
यतिखेर हामी बारा जिल्ला स्थित जिल्ला प्रशासन कार्यालयमा छौँ र प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीजी हुनुहुन्छ र उहाँ 2081 सातौँ महिना 12 गते यहाँ आएर हाजिर हुनुभयो। आउने बित्तिकै, हाजिर हुने बित्तिकै उहाँ हरेक ठाउँमा अनुगमन, हरेक ठाउँमा छर्के चेकिङ। हजुरलाई धेरै धेरै स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
जुन तपाईँले आउनुभयो, आएको पनि 6-7 महिना भइसक्यो जिल्लामा। तपाईँले यो जिल्लाको लागि के के कदम चाल्नु भएको छ शान्ति सुरक्षा कायमदेखि र यो प्रशासन को लागि के के कदम चाल्नु भएको छ?
एकदमै धन्यवाद छ। यो विशेष गरिकन मेरो यो पदले प्रमुख जिल्ला अधिकारीको रूपमा यो प्रमुख जिल्ला अधिकारीले स्थानीय प्रशासन ऐनले दिएका कामले तोकेका कामहरू प्रमुख जिल्ला अधिकारीले गर्ने हो। र यहाँ 7 महिना रहँदा वास्तवमा मैले धेरै किसिमका कार्यहरूको अनुभव लिन पाएँ। र अहिले समग्र तपाईँले सोध्नु भएको जस्तो अहिले समग्र जिल्लाको शान्ति अवस्था एकदम नै शान्ति सुरक्षाको अवस्था सामान्य छ। अहिले नर्मल ढङ्गले जिल्ला चलिरहेको अवस्था छ। 16वटै स्थानीय सरकारहरूले अहिले आफ्नो बजेट खर्च गर्ने र आगामी वर्षको बजेट तयारी गर्ने क्रममा उहाँहरू लागिरहनु भएको छ। समग्र राजनीतिक दलहरू, नागरिक समाजहरू, पत्रिका मिडियाकर्मी साथीहरू र सङ्घ संस्थाहरूसँग जिल्ला प्रशासनले हरेक हिसाबको समन्वय गरिरहेको छ। र समग्रतामा अहिले जिल्लाको शान्ति सुरक्षाको अवस्थामा त्यस्तो धेरै अप्ठ्यारो सामान्य छिटपुटका घटनाहरू हरेक दिन भइ नै रहन्छन्, तर पनि ठुलो खालका एकदमै धेरै नै चाहिँ एउटा खालको समन्वय गर्नुपर्ने अथवा ठुलो खालको अवस्था अहिलेको जिल्लाको शान्ति सुरक्षाको विषयमा त्यस्तो देखिँदैन।
जस्तै यो नागरिकता सम्बन्धमा यहाँ कुरा हरेक सेवाग्राहीले उठाउँदै आएका छन्। यो हरेक बारा जिल्लामा कतिवटा ठाउँमा तपाईँको नागरिकता फाँट छ, नागरिकता कतिवटा ठाउँमा बनिरहेछ?
एकदमै हाम्रो मधेसमा वास्तवमा मधेसका नागरिकहरू, विशेष गरेर मेरो बारा जिल्लाका नागरिकहरू मैले देख्छु एकदमै सरल प्रकृतिको, अत्यन्त सहज ढङ्गको सामान्य जीवनशैली बिताइरहनु भएको। उहाँहरू एकदम जिल्ला प्रशासन कार्यालयमा आउँदा पनि एकदम चाहिँ त्यति धेरै भनौँ न डराएर कोही मान्छेलाई भन्नुपर्छ भन्ने हिसाबले उहाँहरू आउनुहुन्थ्यो। तर अहिले पछिल्लो चरणमा उहाँहरू निर्धक्क ढङ्ग सेवा लिनको लागि आइरहनु भएको छ। र अहिले नागरिकताको जुन इस्यु छ, वास्तवमा बारा जिल्लाका धेरै नागरिकहरूमा नागरिकता सम्बन्धी इस्युहरू छन्। विशेष गरिकन म यो तपाईँको लोकप्रिय च्यानल मार्फत सबै नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो नेपाली चेलीहरूले भारतीय नागरिकसँग बिहा गर्नुहुन्छ। बिहा गरिसकेपछि ती भारतीय नागरिकसँग यहीँ नेपालमै बस्नुहुन्छ। यहीँ बसेर उहाँहरूले बच्चा उहाँहरूको पैदा हुन्छ, बच्चा जन्मिन्छ, छोराछोरी जन्मिन्छ, 16 वर्ष 18 वर्ष छोराछोरी हुन्छ। त्यो छोराछोरी नेपाली स्कुलमा पढिरहेको हुन्छ, नेपाली नै बोलेको हुन्छ, तर उसको श्रीमान अथवा उसको बुवा भारतीय नागरिक हुन्छ, तर बच्चाहरू नेपालमै नागरिकता लिएर बस्न चाहन्छन्। तर अहिले मौजुदा कानुनले हामीले त्यस्ता बच्चाहरूलाई नागरिकता दिन सक्दैनौँ, किनभने भारतीय बुबा भइसकेपछि हामीले नागरिकता दिन सक्दैनौँ। जन्मको आधारमा दिने जन्मसिद्ध नागरिकता अहिले 63 सालपछि अहिले रोकिएको अवस्था छ। र यो विशेष गरिकन यो खालको समस्या अहिले महिला आमाको नामबाट नागरिकता लिने विषय र भारतीय बुबा भएको, तर ती भारतीय बुबा पनि आफ्नो श्रीमतीसँग नेपालमै त्यो चेलीसँग बसेको, यहीँ घर ज्वाइँ बसेको, त्यो खालको अवस्थामा बच्चा छोराछोरी जन्मिसकेपछि नागरिकता लिने सम्बन्धमा एकदमै अहिले वास्तवमा धेरैजना पीडामा हुनुहुन्छ। सम्भवतः यो विषय केन्द्रीय सरकारले नै नीतिगत रूपमा यसलाई एड्रेस गरिदिनुपर्छ भन्ने लाग्छ। र अरू नागरिकहरूको जुनसुकै समस्या छ, म आफै पनि फिल्डमै पनि जान्छु, तपाईँले भन्नुभएको जस्तै ज्येष्ठ नागरिकहरू, महिलाहरू, बालबच्चाहरूलाई हामीले प्राथमिकता पनि दिने गरेका छौँ सकभर। तर पनि हाम्रो समग्र भौतिक पूर्वाधार, हाम्रो अफिसको प्रेमिसेस एरियाहरू यो अलिकति कन्जेस्टेड नै छ। हाम्रो नयाँ बिल्डिङ बन्न सकेका छैन। तर पनि सीमित स्रोत साधनका बिचमा पनि हामीले नागरिक मैत्री सेवा प्रवाहमा थोरै भए पनि परिवर्तन गरेका छौँ। म तपाईँको यो कार्यक्रम मार्फतै सबैलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि नागरिकलाई हाम्रो अफिसको सेवा प्रवाहमा कुनै समस्या भयो भने डाइरेक्टली प्रमुख जिल्ला अधिकारीलाई यहाँले भन्न सक्नुहुन्छ। आज पनि तपाईँले देख्नुभयो होला, मैले 40-50 जना सेवाग्राहीहरूको समस्या मैले हलमै बसेर सुन्छु र उहाँहरूलाई समाधान गर्न सक्ने कानुन सम्मत समस्याहरू तुरुन्तै समाधान गरिदिने गरेका छु। अझ प्रवाहमा तपाईँले हेर्नुहोला, सकभर हामी बिचौलियाहरूलाई भित्र छिर्न दिँदैनौँ। नागरिकता फाँट जुन प्रतिलिपि नागरिकता र नयाँ नागरिकताको फाँटमा अलिकति बढी भिड पनि छ यसपल्ट, किनभने प्रतिलिपिमा भिड हुनुको कारण भनेको अहिले नेपाल सरकारका विभिन्न एजेन्सीहरूले एनआइडीलाई राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरिदिएको र ब्याङ्कमा खाता खोल्न पनि राष्ट्रिय परिचय पत्र चाहिने। राष्ट्रिय परिचय पत्र बनाउनलाई आफूसँग रहेको नागरिकता अलिकति पुरानो छ, झुत्रो छ, नबुझिने छ भने प्रतिलिपि लिनुपर्ने अवस्थाको कारणले पनि अहिले हाम्रो प्रतिलिपि शाखामा चाहिँ अलि बढी भिड छ। तर पनि भिडलाई पनि हामीले थोरै भए पनि व्यवस्थापन गरेका छौँ। नागरिकहरूलाई दुःख चाहिँ छ, तर पनि उहाँहरूको दुःखलाई हामी कर्मचारी, हामी राष्ट्र सेवक कर्मचारीको हैसियतले, हामी सेवकको हैसियतले उहाँहरूको सेवामा हामी तल्लीन छौँ। कसैलाई पनि कुनै खालको समस्या भयो भने म आफै पनि उहाँहरूलाई एड्रेस गर्न उहाँको स्थानमा पनि पुग्ने गरेको छु र उहाँहरूले मलाई इन्फर्म पनि गर्नुहुन्छ। र समग्रतामा अलिक केही सुधार उन्मुख अथवा सुधारको वेमा हामी अगाडि बढिरहेछौँ।
जस्तै तपाईँले यो कुरा जुन भन्नुभयो कि बिचौलियालाई हामी प्रवेश गरेका छैन, स्वयं आफै हेरेँ कि तपाईँ सीसीटिभी मार्फत चेक गरी डाइरेक्टली कर्मचारीले फोन गरेर फलानु मान्छेलाई किन भित्र प्रवेश गराएर काम गरिराख्नु भएको छ, बाहिरबाट जस्तै अब चिनजान भएको व्यक्ति भित्र छिरिहाल्ने, चिनजान नभएको व्यक्ति बाहिरबाट दुख पाइरहेछ, त्यसको लागि त्यो पनि हेरेँ। तर यो राष्ट्रिय परिचय पत्रको कुरा यहाँ आयो कि एक हप्ता मान्छेले पर्खनु परिरहेछ, यसमा यो तुरुन्तै होस् भने तपाईँको के धारणा छ?
एकदम राम्रो, तपाईँले एकदमै राम्रो क्वेसन सोधिदिनु भयो, एकदमै राम्रो इस्यु पनि हो। राष्ट्रिय परिचय पत्रको बारेमा म सबैलाई प्रश्न पनि पार्न चाहन्छु। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र विभागले, पञ्जीकरण विभागले आजभन्दा 2 वर्ष अगाडिदेखि नै सबै स्थानीय सरकारहरूको स्थानीय तहको कार्यालय मार्फत राष्ट्रिय परिचय पत्र वितरण गर्नुपर्छ भनेर त्यो खालको प्रबन्ध पनि गर्यो। तर त्यो बेलामा स्थानीय सरकारहरूले यो राष्ट्रिय परिचय पत्रको महत्त्वको बारेमा त्यति धेरै नबुझेको कारणले र त्यसलाई धेरै ओनरसिप नलिएको कारणले स्थानीय तहहरूमा नागरिकहरू राष्ट्रिय परिचय पत्र बनाउन जानु भएन। करिब 1-1.5 वर्ष हाम्रो राष्ट्रिय परिचय पत्रको त्यहाँको डिभाइस अथवा उपकरण र त्यहाँको कर्मचारी आइडल बस्न पर्यो, त्यत्तिकै काम नभएर बस्नु पर्यो र ती काम नभएका कर्मचारीहरूलाई फिर्ता लियौँ हामीले, किनभने कामै नभएपछि त फिर्ता लियौँ। पछि जब नेपाल सरकारले अनिवार्य गरिदियो, जस्तो विभिन्न ठाउँहरूमा अनिवार्य व्यवस्था जुन ब्याङ्कहरू लगायतका ठाउँहरूमा गरिसकेपछि अब राष्ट्रिय परिचय पत्र लिनेहरूको भिड बढ्यो। र अहिले अब विभागले के नीति बनाइदिएको छ भने यसरी स्थानीय तहहरूले त्यो बेलामा तत्कालीन अवस्थामा स्थानीय तहहरूलाई राष्ट्रिय परिचय पत्रको उपकरणसहित व्यक्ति कर्मचारीहरू पठाउँदा पनि त्यहाँ राम्रोसँग काम नभइदिएको कारणले अब कुनै स्थानीय सरकारले, स्थानीय तहले राष्ट्रिय परिचय पत्रको उहाँहरूले यो डेस्क राख्न चाहनुहुन्छ, सर्भिस सेन्टर राख्न चाहनुहुन्छ भने एनआइडीमा गएर प्रमुखले कार्यकारी पहिला कार्यपालिकाको बैठकको निर्णय गर्न पर्यो र त्यो स्थानीय सरकारको प्रमुखले गएर विभागमा गएर एमओयु गरेर एकजना कर्मचारी र उपकरण उहाँले तुरुन्तै पाउनुहुन्छ। त्यो पनि म पहल गर्नको लागि सबै स्थानीय सरकारहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिले तपाईँले सोध्नु भएको जस्तो अहिले हाम्रो राष्ट्रिय परिचय पत्र सिमरनगढ नगरपालिकाबाट, सिमरनगढ इलाका प्रशासन कार्यालयबाट वितरण भइरहेछ, कोल्हवी इलाका प्रशासन कार्यालयबाट वितरण भइरहेछ, इलाका प्रशासन कार्यालय जितपुर सिमराबाट वितरण भइरहेछ र जितपुर उपमहानगरपालिकाबाट पनि उहाँहरूको काउन्टर चाहिँ त्यो बेलादेखि नै कन्टिन्यू छ, त्यहाँ मात्रै बाँकी रहेछ, अरू सबै फिर्ता भएको हो र जितपुर सिमराबाट पनि यो कन्टिन्यू भइरहेछ। र हाम्रो जिल्ला प्रशासन कार्यालयको 4वटा काउन्टरबाट हामीले करिब अहिले दैनिक 300 जनाको रजिस्ट्रेसन गरिरहेछौँ। सिस्टमले एकजना एउटा काउन्टरबाट हामीले 40 जनाभन्दा बढी गर्न सक्दैनौँ, तर पनि हाम्रो कर्मचारीहरूले अहोरात्र काम गरिरहनु भएको अवस्था छ। हामी अझ भिड भएको बेलामा बिहानबाट पनि सेवा दिइरहेछौँ र म अनुरोध गर्न चाहन्छु सबैजनाले राष्ट्रिय परिचय पत्र बनाउनु होला। राष्ट्रिय परिचय पत्रको लागि हामीले समय व्यवस्था पनि गर्छौँ होला, कहिलेकाहीँ टोकनमा 2 दिन 3 दिन पछाडि टोकनको पालो आउँछ, तर पालो आयो भने त्यही पालोको दिनमा आउनु होला, यहाँले सेवा पाइहाल्नुहुन्छ। अलिकति ज्येष्ठ नागरिकहरू, एकल महिलाहरू हुनुहुन्छ, अपाङ्ग भएका व्यक्तिहरू हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, उहाँहरूलाई म लाइन नबसिकन यो सेवा दिने प्रयास गर्नेछु र त्यसमा हामी प्राथमिकता पनि दिन्छौँ उहाँहरूलाई। र समग्रतामा अहिले अलिकति भिड बढेको छ, तर भिडमा पनि व्यक्ति स्वयंले पनि समन्वय गरिदिनु भएको छ, एकदम आउनुहुन्छ, जति बेर कुरे पनि कुर्नुहुन्छ। मलाई मजा लाग्छ वास्तवमा।
एकदम नै यो चाहिँ कस्तो राम्रो हाम्रा अनुशासित सेवाग्राहीहरू हुनुहुन्छ। वास्तवमा हाम्रो बारा जिल्लाका सेवाग्राहीहरू अत्यन्त अनुशासित हुनुहुन्छ। उहाँहरूले कुर्नु भएको छ, हाम्रो सिस्टम अनुसार सेवा लिनुभएको छ। बिचौलियालाई प्रवेश नगराइकन, बिचौलियालाई हातमा समातेर नल्याइकन पनि जिल्ला प्रशासनबाट हामीले सेवा दिन सफल भइरहेछौँ। त्यसको लागि सबैलाई म धन्यवाद पनि दिन चाहन्छु।
यो यातायात अनुगमन गर्नुभयो, हामी हरेक तपाईँको न्युज मार्फत हेरिरहेछौँ कि त्यहाँ एकदम बिना पैसाको कार्य भएको छैन। तपाईँले अनुगमन गर्दाखेरि अहिलेसम्म तपाईँले त्यो हेर्नु भएको के हो त्यहाँ?
यस्तो छ, अहिले जिल्लामा हामीले यातायातको कुरा गरौँ, मालपोतको कुरा गरौँ, अरू सेवा प्रवाह हुने अड्डाहरूको हामीले कुरा, हामीलाई धेरै खालका प्रब्लमहरू, समस्याहरूको बारेमा, इस्युहरूको बारेमा विभिन्न सेवाग्राहीहरूले उजुरी गरिरहनु भएको छ। यातायातमा म आफै पनि दुईचोटि पुगेँ त्यहाँ। एकचोटि जाँदा एकजना डक्टरले लेटर प्याडमा आफ्नो एमबिबिएसको छाप भएको, सही भएको लेटर प्याडै दलाललाई बेचेको र हामीले त्यो प्याडसहित डक्टरलाई समातेर पनि ल्यायौँ, बयानहरू ल्यायौँ र त्यो कारबाहीको प्रक्रियामै छ। त्यो भित्रको ट्रायल सेन्टरमा पनि त्यो बिचौलियाहरू प्रवेश गर्ने र पैसा दिएपछि मात्र ट्रायल पास हुने, पैसा नदिनेलाई फेल हुने भन्ने कुरा जुन सुनिएको छ, यसको लागि सजिलो उदाहरण छ, सजिलो खालको व्यवस्था छ। त्यहाँका यातायातका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, धेरै पटक मैले उहाँहरूलाई भनेको पनि छु, निर्देशन पनि गरेको छु। सिसिटिभीमा हरेक फुटेजहरू, त्यो ट्रायल दिएको फुटेजहरू त्यहाँ खिचिएको छ। भोलि ओभरसाइज एजेन्सीले, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका एजेन्सीले, कसैले पनि अनुगमन गर्ने निकायले तपाईँको यातायात कार्यालयलाई भनिरहेको छु, त्यो कार्यालयका कार्यालय प्रमुखलाई यो दिनमा कतिजनाले ट्रायल पास गरे भनेर विवरण माग्ने र सिसिटिभी फुटेजको पनि कपी माग्ने हो भने कतिजनाले पास गर्यो भन्ने कुरा त सिसिटिभीबाट हेरेर छ्याङ्गै दुधको दुध पानीको पानी भइहाल्छ। त्यो बेलामा तपाईँहरूले यदि गलत व्यक्तिलाई पास गराउनु भएको छ भने त्यसको जवाब के दिनुहुन्छ? तपाईँ आफू तयारी भएर बस्नु होला, किनभने तपाईँहरूले कसैलाई गलत व्यक्तिलाई पास गराउनु भएको छ भने सिसिटिभी फुटेजमा भएका भिडियोहरूले त्यो कुरा प्रमाणित गर्नेछन्। त्यो फुटेजहरू तपाईँले नाश गर्न पाउनुहुने छैन। हरेक फुटेजहरू तपाईँले सेभ गरेर आफ्नो कम्प्युटरमा राख्नुपर्नेछ। कुनै पनि बेला अनुगमन गर्ने निकायले, निगरानी गर्ने निकायले, ओभरसाइज एजेन्सीले हेर्न सक्छ, खोज्न सक्छ। यसर्थ म अनुरोध गर्न चाहन्छु, लाइसेन्स जस्तो विषयमा, लाइसेन्स वितरण प्रणालीमा फेल भएकोलाई पास गराएर ज्यान मार्ने लाइसेन्स, जुन ज्यान मार्ने हो, किनभने गलत मान्छेको हातमा लाइसेन्स पुग्यो भने त्यो सवारी साधनले मान्छेको ज्यान लिन्छ, मान्छे घाइते हुन्छ। त्यस्तो विषयमा त्यहाँका कर्मचारीहरू, त्यहाँ आबद्ध व्यक्तिहरू सिरियस हुनैपर्छ। म अनुरोध गर्न चाहन्छु, अहिले पनि हामीकोमा गुनासोहरू आइरहेछ। अब हामीलाई भएको क्षेत्राधिकारभित्र रहेर हामी काम त्यहाँ गर्छौँ र म प्रदेश सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, यातायात हेर्ने प्रदेश सरकार जुन छ, श्रम यातायात मन्त्रालय मध्य प्रदेश सरकारको त्यहाँको सचिवज्यू लगायतले पनि बेला बेलामा हाम्रो ट्रायल सेन्टरहरू आएर हेरिदिएर त्यहाँ कर्मचारीबाट हुन सक्ने बदमासीका बारेमा उहाँहरूबाट पनि निगरानी भइदिन म अनुरोध गर्न चाहन्छु। मेरो तर्फबाट प्रमुख जिल्ला अधिकारीको हैसियतले मैले त्यहाँ सूक्ष्म ढङ्गले निगरानी गरिरहेको छु र कारवाही गर्नको लागि अब म प्रमाण त्यहाँ चाहिँ सङ्कलन गरेर कारवाहीको लागि सम्बन्धित निकायहरूमा लेखेर पनि पठाउँछु। म अनुरोध गर्न चाहन्छु, त्यहाँ इमान्दारिता कायम गरिदिनुहोस्। फेल हुने मान्छेलाई पास गराउनु भयो भने त्यो जघन्य अपराध, त्यसलाई पाप, त्यसलाई मिस्टेक भनिँदैन, त्यसलाई ब्लन्डर भनिन्छ। त्यो कुरो पनि म अनुरोध गर्न चाहन्छु।
एउटा त्यो पनि कुरो जोडिदिनुहोस्, जुन मालपोत कर्मचारीहरूलाई तपाईँले स्वयं आफै समाउनु भएको थियो, ढिलो गरेर उहाँहरू उपस्थित नहुनु भएको थियो अफिसमा, अहिलेसम्म के को गर्नुभयो उहाँहरूले?
अनि यस्तो भयो, त्यो ढिलो गऱ्यो भन्दा पनि अफिसमा सबै कर्मचारी 10 बजे आउनुपर्छ, 5 बजीसम्म बस्नुपर्छ, ड्रेस लाउनुपर्छ। मैले छड्के गरेँ, केही कार्यालयहरूमा छड्के गरेको छु। त्यहाँ ठुलो सङ्ख्यामा कर्मचारीहरू अनुपस्थित भएको देखियो। त्यहाँ त्यो विषयमा हामीले सम्बन्धित कर्मचारीसँग स्पष्टीकरण, विभाग मार्फतै स्पष्टीकरण सोध्यौँ। हामीले प्रादेशिक कल्याण अस्पतालमा पनि अनुगमन गऱ्यौँ, त्यहाँ पनि हामीले धेरै त्यहाँका कर्मचारी डाक्टरहरूलाई पनि हामीले स्पष्टीकरण सोधेका छौँ, त्यहाँबाट जवाफ आएको छ। त्यो स्पष्टीकरण आइसकेपछि हामी त्यो स्पष्टीकरण र जवाफसहित विभागीय कारवाहीको लागि सम्बन्धित विभागमा लेखेर पठाउँछौँ। र मालपोतका साथ कर्मचारीहरूलाई म अनुरोध गर्न चाहन्छु, यति धेरै सेवाग्राहीको भिड हुने अड्डा हो, त्यहाँ बिचौलियाहरू प्रवेश गरिरहेका छन्। लेखनदासका नाममा बिचौलियाहरू मालपोत कार्यालयभित्र फाँट फाँटमा जाँदै ढड्डा पल्टाउने, रजिस्टर पल्टाउने गर्न पाइँदैन। लेखनदासहरूको पनि एउटा विधि होला, एउटा पद्धति होला, एउटा शैली होला, कार्यविधि होला। कहाँसम्म लेखनदास जान पाउने, कुन कोठासम्म जान पाउने, उहाँहरूको रोल के हो, सेवाग्राहीसँग कति पैसा लिन पाउने भन्ने कुरा पनि उहाँले चाहिँ एउटा बनाइदिनुपर्छ। अहिले हामीले जिल्ला प्रशासन कार्यालयमा कुनै पनि लेखनदास कुनै पनि व्यक्तिलाई भित्र प्रवेश गर्न दिएका छैनौँ, बाहिरै बसेर उहाँहरूले लेख्नुहुन्छ। अहिले हाम्रो जिल्ला प्रशासन कार्यालयमा कुनै निवेदन लेख्दा बढी पैसा लिएको उजुरी पऱ्यो भने हामीले सम्बन्धित लेखनदासलाई बोलाएर त्यो पैसा फिर्ता पनि गराउने गरेका छौँ, त्यो उनीहरूलाई भन्ने गरेका छौँ, उनीहरूलाई सम्झाउने गरेका छौँ। म तपाईँको लोकप्रिय कार्यक्रम मार्फत सबै लेखनदास साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा बाह्रवासी नागरिकहरूको वास्तवमा धेरै गरिब नागरिकहरू छन् यहाँ। बाह्रवासी नागरिकहरूलाई एकदम नोमिनल पैसा तपाईँको पारिश्रमिक मात्रै लिनुहोला, अनावश्यक रूपमा त्यही पैसाले तपाईँले चाहिँ कमाउने धन्दा नगर्नुहोला। म अनुरोध गर्न चाहन्छु, थोरै पैसामा सेवा दिने कर्तव्य तपाईँ बाहिर बस्ने लेखनदासहरूको पनि हो। जसरी हामी कर्मचारीको जिम्मेवारी हुन्छ, लेखनदासहरूले पनि आफ्नो जिम्मेवारी वहन गर्नै पर्छ। र कसैले पनि लेखनदासीमा बढी पैसा लिएको रहेछ भने त्यो व्यक्तिको नामसहित म उजुरी दिनको लागि पनि सबैलाई अनुरोध गर्न चाहन्छु। त्यो लेखनदास मालपोतको होस् या जिल्ला प्रशासन कार्यालयको बाहिर बस्ने होस् या कुनै पनि निकायको बाहिर बसेर लेखापढीको रूपमा काम गर्नेहरूले तोकिएको भन्दा अथवा अनावश्यक रूपमा अत्यधिक पैसा लिएको कुरा अथवा बढी पैसा लिएको तपाईँलाई फिल भयो भने हामीलाई उजुरी गर्नुहोला, गुनासो गर्नुहोला, लिखित रूपमै दिनुभए पनि हुन्छ, फोनमा पनि भन्न सक्नुहुन्छ। हामी त्यस्ता लेखनदासहरूलाई बोलाएर पनि हामी कारवाही गर्नेछौँ।